हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज मेरो घरमा आउनु भएको छ मेरो प्यारो फुपू। नमस्ते, राधे राधे भन्नु न।
नमस्ते, राधे राधे,
राधे राधे। उहाँ चाहिँ
राधे कृष्ण, राधे राधे।
73 इयर्स पुग्नुभयो। दिदी चाहिँ अस्ति आउनुभएको थियो हाम्रोमा, मेरो आफ्नै फुपू। अनि त्यसपछि आज चाहिँ फुपूलाई चाहिँ अब नर्मल्ली राधे राधे हुनुहुन्छ। फुपू पनि भेजिटेरियन हो, त्यसैले घरमै बनाएको मोमो आज बनाएर खुवाउने भनेर दिदीलाई फेरि आज फर्किँदै हुनुहुन्छ दिदी, होइन?
आज फर्किँदैछु
आज फर्किँदै हुनुहुन्छ। अनि दिदी चाहिँ उता बस्नुहुन्छ, के अरे थानकोट बस्नुहुन्छ।
थामकोट।
अनि त्यही भएर अनि मेरो मामु चाहिँ बन्दा कोर्दै हुनुहुन्छ मोमोको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ।
नमस्ते हजुर, म पनि सन्चै छु अहिले। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला।
काउली बन्दा सबै हामी बाहिरै बसेर अहिले खुल्लामा मोमो बनाउनको लागि रेडी गर्दैछौँ। र दिदी हेर्दै हुनुहुन्छ, यसो गर उसो गर भनेर बुझाउँदै हुनुहुन्छ, होइन?
ढाड दुख्छ,
ढाड दुखेर हाम्रो मामुलाई उहाँ कोही मसाज गरिदिँदैछन्।
यस्तो भोला जस्तो भयो क्या।
दबा दूँ, पीछे दबा दूँ।
नै नै कहाँ जाने?
सो एउटा कुरा भन्न चाहेँ मैले, हाम्रो हजुरबा चाहिँ के हुनुहुन्थ्यो, लाउरे हुनुहुन्थ्यो होइन दिदी? अनि त्यसपछि दिदीहरू, हाम्रो बाबा त नेपालमै जन्मिनु भयो, अरू ठुलबाबाहरू चाहिँ सबैजना इन्डियामा जन्मिनु भएको। त्यसै भएर चाहिँ दिदी धेरै हिन्दी गाना प्लस हिन्दी बोल्न मजाले आउँछ क्या भन्नु त, होइन? कति वर्षमा आएको अरे नेपाल हजुर?
बोल्नु म 10 वर्षको थिएँ।
10 वर्ष हुँदाखेरि चाहिँ दिदी नेपाल आउनुभएको हजुरबाहरूसँग। हजुरबा चाहिँ हाम्रो लाउरे हुनुहुन्थ्यो होइन? हिजो के के कहानी भन्नुभएको थियो नि भन्नु न।
हिजो घरमा कि
हिजो घरमा भन्नुभएको थिएन, पहिला नेपाल आउँदाखेरि काठमाडौँ के अरे नेपाल आएर सिन्धुपाल्चोकमा खाडी चोकबाट।
फिल्म हलमा गएको थियो। फिल्म हलमा बिजुली हलमा थियो। त्यो बेलामा साउन भदौ भन्ने फिल्म थियो। नमिनी निशल र रेखा थियो हिरोनी। अनि त्यसमा अनिखेर मेरो श्रीमानले मोमो ल्याइदिनु भएको थियो। मलाई त मोमो मैले जिन्दगीमा देखाएको थिएन। मैले एक डल्ला मुखमा हालेखेरि मलाई बमट आयो। अब मोमो भनेको पनि थाहा भयो, शाकाहारी पनि बन्दो रहेछ।
शाकाहारी।
अनि शाकाहारी पनि बन्दो रहेछ।
त्यति बेला मोमो खाएको पहिलो एक्सपिरियन्स होइन? मोमो खानु।
एक्सपिरियन्स जी हो त नि।
त्यतिखेर नि दिदी लभ परेर बिहे गरे भने होइन, त्यतिखेर उही बेला होला नि।
त्यति बेला पनि लाउरबाट आउनु भयो अरे हाम्रो दिदी होइन? अनि त्यसपछि
अनि केटीहरूले ढुङ्गाले हान्यो। अनि मैले गाना गाइदिएको, मेरो पत्थर से नमारे मेरो दिवानीको भनेर मैले गाना गाइदिएको। अनि छोडेँ।
अनि भिराजुले चाहिँ हाम्रो फुपाजुले चाहिँ दिदीलाई एकदमै मन पराउनु भएको अरे।
अनि
अनि दिदी चाहिँ बारीमा जाँदाखेरि जिस्काउन आउने अरे होइन, हेर्न आउने अरे। अनि अरू केटीहरूले चाहिँ ढुङ्गाले हान्थे अरे क्या त्यति बेलामा।
जिस्काउन आउने
अनि दिदी चाहिँ अब इन्डियाबाट आएको मान्छे हिन्दीबाट गीत गाइदिनु भयो अरे क्या,
त्यो
के गीत गाए अरे?
के अरे के गीत रे?
पत्थर से नमारे मेरो दिवानीको।
अनि मन परायो।
अनि झन् मन परायो भन्नुभयो होइन?
अनि मन पराएको। शादी करेंगे तो इसी लड़की से शादी करेंगे, नहीं करेंगे तो कुनै लड़की के किसी लड़की से शादी नहीं करेंगे।
त्यस्तो भन्नुभयो अरे फुपाजुले होइन?
शादी
अनि फुपाजुले
कुमार रहूंगी भने होइन, कुमार रहूंगी भने होइन, इसी लड़की नहीं मिलेगी तो कुमार रहूंगी भने होइन।
कुमारी हम बैठेंगे, ए लड़की मिलेगा तो हम शादी करेंगे, नहीं मिलेगा तो हम शादी नहीं करेंगे, हम कुमारी बैठेंगे। ये सब बोला।
त्यस्तो भन्नुभयो अरे। फुपाजु पनि इन्डियाबाट आउनु भएको थियो अरे त्यति बेला?
कलकत्ताबाट आउनु भएको
ए कलकत्ताबाट आउनुभएको थियो। ए अनि इन्डियामा चाहिँ पहिला हजुरहरू कता बस्नुहुन्थ्यो हजुरबाहरू? हजुर
अनि आसाम कोइला खात
आसाम कोइलाखात। ए
लाउरे छोरी भन्थ्यो दिदीहरूलाई।
लाउरेको छोरी हजुरबा हाम्रो लाहुर, लाहुरका बेटी भन्थे।
लालका बेटी।
ओके। त्यही त हिजो दिदीले कहानी सुनाउँदै हुनुहुन्थ्यो पहिला पहिलाको हजुरबाहरूको हजुरआमाहरूको। इन्डियाबाट फर्किसकेपछि इन्डिया जानु भएको छैन होइन? जानु भएन नि, जानु भएन।
गएको छैन, कसले लैजान्छ?
अब नि यहाँ आइसक्ने कसले लैजान्छ र होइन? अनि त्यति बेला नेपाल आउँदाखेरि केमा आएको? ट्रेनमा आएको कि बसमा आएको, केमा आएको?
7 दिन 7 रात त पानी जहाजमा, 7 दिन 7 रात पानी जहाजमा, 7 दिनसम्म रेलमा, त्यहाँपछि के अरे गाडीमा बसमा आएको।
टाढा छ क्या? टाढा छ कहिले कहाँ रे?
अब इन्डिया भयो आसाम कोइला खात भनेको यहाँ हो त।
ए हो र, टाढा छ है।
आमा, अब
मोमो पाक्ने कहिले कहिले भोक लागिसक्यो, 11 बजिसक्यो होइन दिदी? भेज मोमो खाएर अहिले टक्क भिडियो हाल्नुपर्छ।
म त भोक लागेको छैन।
भोक लागेन अहिले त हजुर ब्रेड खानुभयो नि त, त्यही भएर होला।
Okay, tea time.
एउटा स्याउ खाने?
स्याउ।
एउटा एउटा स्याउ अनि
स्याउ नभन न, सेप भन।
सेब सेब।
स्याउको नाम सेप।
म तिमीलाई कति कुरा सिकाइदिन्थेँ। यो तातो पानी है, तातो पानी खाने अनि दिनको एउटा सेप खाने।
ए,
स्याउ भने के हो कि बुझ्दै बुझ्दैन त मैले अहिले।
सेप भनेको स्याउले सेप भन्छ क्या।
स्याउ भने नि।
हिन्दीमा सेप भन्छ? हिन्दीमा भन्नु त। हिन्दी।
हिन्दीमा सेप भन्छ। गरम पानी पीना, सुबह पीना सेप।
म चाहिँ नखानु। के लाउनु रे फेसमा? चौलानी चामलको?
चौर हुनाले अरू यस्तो मेकअप सेकअप यस्तो गर्ने, यस्तो धेरै औषधि दबाई नगर्नु के, सिर्फ के लाउने आफ्नो घर आफ्नो कुरा। चामल आफ्नै घरमा भइहाल्छ, धुने रे मजाले होइन धुने। अन्त पहिलाको त चौलानी लाउने कहीँ निकाल्ने
मैले चामल पिनेर अनि मुसुराको दाल पिनेर हालेर राखेको छु फेसमा लाउनुलाई।
त्यो केही गर्नु पर्दैन, सब सिर्फ चौलानी लगाएर
ए, चामलको चौलानी।
चौला भने चामल मिद्दा मिद्दाको पहिलाको पानी, त्यसले
पहिलाको पानी अनि
त्यसले के मुख धुने?
मुख धुने, त्यसले मुख धुने।
एक गिलास खानु पऱ्यो नि, अनि दोस्रो निकाल्दाखेरि खानु रे एक गिलास।
अहिलेको त चौलानी के आफ्नो घरको चामल पिनेर हुन्छ, त्यो अहिलेको त जम्मै किनेको दुनियाँ कहाँ कहाँ गरे हुन्छ, अनि के खानु, त्यो खान त हुँदैन।
त्यसलाई नि यसो गर्ने कि पहिलाको यसो मुख यसो यसो बिग्रा आत्तो आत्तो आउँदैन त, फोहोर आउँछ त।
चौलानी पहिला आउँदैन भने अहिले होइन, सेतो हुन्छ नि, त्यस्तो कहाँ हुन्छ। पहिला दालमा हाल्थ्यो हामी चौलानी पहिला हामी, अनि अहिले कहाँ हाल्छ?
पहिला पहिला त्यो आमाले त दालमा हाल्नुहुन्थ्यो नि, मासुको दालमा हाल्नुहुन्थ्यो नि।
अनि कहाँ अहिले हाल्छन्, अहिले हाल्दैनन् नि।
हाम्रो फुपूको नाम चाहिँ मिठो हो होइन? किन मिठो भएको अरे भने पहिला पहिला मिठो मिठो पकाएर मिठो भएको भने होइन?
बैगुनको भर्ता, आलुको चोखा।
त्यस्तो चाहिँ फुपूले दिदीले मिठो मिठो पकाउनुहुन्थ्यो अरे, अनि हात मिठो।
अनि मेरो बाबाले नाम मिठो राखिदिएको, मिठो भयो।
कति मिठो बनाउने भयो।
त्यही त मामुले पनि पहिला पहिला काठमाडौँ आउँदाखेरि कुलेश्वरमा होइन, कुलेश्वरमा बस्नुहुन्थ्यो दिदीहरू, मामुहरू पहिला पहिला मामु काठमाडौँ आउँदाखेरि चाहिँ दिदीले पकाएको भिनाजुहरू हुनुहुन्थ्यो अरे।
मैले पकाएको दाल जम्मै बैगुनको भर्ता जम्मै फर्मास भएको थियो क्या।
त्यही भएर मिठो मिठो पकाउने भएर नाम के भयो? मिठो।
मिठो मिठो।
ओके ओके, राम्रो राम्रो नयाँ नयाँ पुरानो पुरानो कुराहरू कलेक्ट गर्दैछु म फुपूबाट, चाहन्छु है। हो, मोमो बन्दैछ साथीहरू। यहाँ हेर्नुहोस्, मैले बनाएको मोमो चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ। के हो, टालिँदैन त हौ। यस्तो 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 यस्तो
मैले भने यस्तो यस्तो हुन्छ।
यस्तो यस्तो हुन्छ। ल, दिदीलाई मोमो बनाउन आउँछ कि आउँदैन?
मलाई आउँदैन,
ए तिमीलाई
आउँदैन?
खान मात्रै आउँछ, खानु मात्रै आउँछ।
त्यति खाइदिए पुग्यो अहिले होइन?
ए त्यसले
अचार चाहिँ हाम्रो पाकिसक्यो साथीहरू। आज चाहिँ हामी बाहिर बसेर खुल्ला पारामा बनाउँदैछौँ, किनकि पलेटी कसेर अलिकति राम्रोसँग बनाऊँ भनेर। ल, म डल्लो बनाइदिउँ त।
डल्लो बनाउनु।
मैले त खान मात्रै जानेछ।
कता?
ठिकै ठिकै, म बनाइदिन्छु नभए ठिकै ठिक, तिमीले बनाए राम्रो हुन्छ क्या मोमो चाहिँ।
त्यसो भए यो डल्लो बनाउँ न त। यत्रो यत्रो डल्लो अलिक गिलो भयो क्या पुठ्यौ।
गिलो भएर राम्रो भएको छ क्या मोमो चाहिँ।
थानकोटदेखि आइएछ,
हो नत्र मोमो खान पाइएछ,
जोरपाटी आइएछ, अनि आएछ, सपिङ गरेर आइहाल्यो।
थानकोट दिदी आइएछ, मोमो खान पाइएछ।
अब
जहिले मोमो मात्र खान्छन् भनेर होइन, किनकि हाम्रो मामुको बेस्ट त मोमो हो। अब यहाँ
मेरो बेस्ट मोमो हो क्या। म अस्ति बिरामी भएको थिएँ है, कति तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ, त्यसलाई thanks, धन्यवाद।
गेट वेल सुन भन्नुभएको छ मामु, मक्ख यहाँ गुड विसेस पाएँ भनेर।
त्यही भने सबैले दुवाई दिनुभएको छ नि त, दिनुभयो नि त।
यस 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 यस। र अब मामुको फेभरेट मोमो भएपछि त मामुको त जे इच्छा हो कुक, अब मेन त बोस त मामु हो। अब उसलाई जे मनपर्छ, उहाँलाई जे मनपर्छ त्यही पकाएर खुवाउने हो हामीलाई त।
त्यही भएर म त मलाई जे मनपर्छ त्यही किनेर ल्याउने हो।
त्यही भएर हामी जहिले पनि मोमो खानुपर्छ। किन
अरे कान्छा रे प्रीत मेरा साँची, रुक जाना जा दिल तोड़ के, वापस सँगै आउँदा मैं त चला
रुक जाना जा दिल तोड
धेरै टाइट टाइट नगर, ठुल्ठुलो छ क्या।
जाऊंगा, हो तेरा गलियां छोड़ के।
छोड के कान्छा रे कान्छा रे।
कान्छा रे कान्छा रे प्रीत मेरा साँचे, रुक जाना जा दिल तोड़ के। कान्छा
पहिला पहिला खुब फिल्म हेर्न गइन्थ्यो होला होइन? फिल्म हेर्न गइन्थ्यो भने होइन बुढाबुढी?
खुब गइन्थ्यो। दिलीप दाईलाई बोकेर त प्रेमनगर त छचोटि हेर्छ।
कुन?
राजकन्या हेमा मालिनी छ त्यस्तो मन पऱ्यो हेर्न त दिलीप दाईले बोकेर।
राजेश खन्ना र ए
अनि 25 पैसाको हलुवा किनिदियो, अनि पछि पिसाको हलुवा किनिदिएपछि अब त्यो बेलामा यत्रो यत्रो आउँथ्यो, कस्तो मिठो प्योर घिउमा पकाएको। अनि उनीहरू एकदम ज्ञानी भएर बस्ने कि, एकदम ज्ञानी।
फिल्म हलमा दाईहरू।
हलमा नि ज्ञानी भएर बस्ने। अनि आमा सुसु आयो भने चाहिँ ती मुनि राखिदियो, अनि पेनी खोलिदियो, ती मुनि सुसु गरिदियो। अनि उभिएर मजाले हेर्ने कि, हलमै पिसाब भएर उनले कहाँ जाने बाहिर, आफू कस्तो मनोरञ्जन भएर चाहिँ हेरिरहेको छु।
हलमै सुसु गरिदिने हलमै।
र उनीहरूले पिसाब गर्नु कहाँ बाहिर जाने, पिसिसक्यो त्यो हलमा। कान्छा ठट्टै मार्यो बैस जान थाल्यो, जाँदैन
जान लाग्यो जाँदैन बाचा खेर पर्खलिन आउला।
पर्खलिन आउला। त्यसमा तिमी थप न, मलाई आउँदैन।
मिरे मिरे ओसामा औँठी साट्न आउनु हरैमा रेशमी थाका बाँधी
मन्दिर थप न।
लिरिक्स आएन।
ल्याउनु। हे कान्छा
मन्दिर थप न, मन्दिर।
थपिरहेको छु।
ठट्टै माया बैस जान लाग्यो जाँदैन बाचा खेर पर्खलिन आउला।
लाग्यो जाँदैन पर्खलिन
आउँछु कि आउला आउला।
आउला।
सीता अब
यसो राम्रो गीत रहेछ यो।
कस्तो राम्रो यो झन् अहिले सबैले।
कस्तो त मैले कस्तो अस्ति नै नानीहरू पनि गाइदिएको थिएँ नि, तिमीहरू नाचेको थियो नि, बुझ्यो नेपालीमा भन्दा अब त्यही हो क्या।
बुझ्यो।
के अरे अहिले के डायलग बोले अरे?
कस्तो मेरो बुहारीहरू त उहाँदेखि परेछ।
हिन्दी गीत भनेको बुझेन रे क्या बाबुले।
पुरानो पुरानो कहाँ बुझ्नु त नि अनि। ए
अब त्यो पुरानो त अब हाम्रो भर्खर दिलीप राजु त जन्मिएको थियो भर्खर त्यतिखेर।
त्यही भने कस्तो बुहारीहरू त लुवाँदै पर्छन् है अहिलेको।
त्यसो अन्त ऋषि कपुरसित त्यो भएर त अनि फिल्मको रिल उसले राजेश खन्नाले मागेको, त्यो रिल मलाई हेर्न देऊ भन्दाखेरि अनि उसले राजेश खन्नाले डिभोर्स गरिदियो डिम्पललाई।
अँ
मलाई त सबै कहानी थाहा छ साँच्ची नै।
फिल्ममा कि साँच्चीकै? ए हो
कसको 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 राजेश खन्ना कसको बाउ रे, कसको आमा के के भन्छ नि त्यो त? ट्विङ्कल खन्नाको आमा रे।
टिङ्कल खन्ना त अक्षय कुमारले बिहे गरेको छ नि त, उसको त लभ परेको हो नि त। यस्ता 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 फिल्मको त अब सबै मलाई त कण्ठ थाहा छैन। यो हाम्रो बुहारीहरू मात्रै अलि एक दुई तिन दिन बस्न पाए पनि म सबै बुझाइदिन्थेँ।
बुझाएँ।
कसको डान्स सिकाइदिएर जानु मामुलाई पनि।
अहिले डान्स सिकाइदिनु ल, अहिले इसिनमा सिकाइदिनु।
सबै पढेर खाइहाल्यो नि।
म 2 क्लास पढेँ हो, पढे छैन मैले त, अलिअलि आउँछ।
क ख ग घ आउँछ।
आउँछ अलिअलि नाम लेख्नुहरू आउँछ।
अँ नाम लेख्न आउँछ अलिअलि। ए बराबर पढाइरहेछौँ ल। त्यहाँ भन्नु न,
भगवान से डरना है,
और किसी से नहीं डरना है।
हम किसी से कम नहीं, कम नहीं। अझ साइले मलाई आमालाई हेरे हेरे चाहिँ साइले
साइले हेरे हेरे गरिरहेछ।
एकैछिन मारे।
सो हाम्रो मोमो पाकिसक्यो लन्च होइन दिदी?
म त खान थालिसकेँ।
खाना थालिसक्नुभयो। अब मिरिन्डा खाने मोमोसँग। अलिकति नुन ल्याउ त।
अर्को नुन ल्याउनु सायद छिटो सिलाएको मिठो हुँदैन क्या।
फेरि हाम्रो मामुलाई मोमो पकाइसक्यो यति आतुर हुन्छ खानालाई, के भन्नु र। ल म चाहिँ फर्स्ट बाइट लिँदैछु, उहाँहरूले चाहिँ खाइ भ्याइसक्नुभयो।
म त कहाँबाट खान झुलुप
कस्तो भयो दिदी मोमो?
एकदम स्पेसल।
स्पेसल? दिदीलाई मोमो पकाएर खुवाउने भनेको म त होटलको खाँदिनँ।
उसले
मोमो खाने दिदी भनेको म त होटलको खाँदिनँ अरे भने कहाँ होटलको त घरै बनाउने हो नि भनेर होइन।
होटलमा मासु हाल्छ नि त।
चेयर्स गरौँ न त। ल चेयर्स।
टेस्ट।
आज हाम्रो खाना नै यही हो बिहानको होइन। मामु चाहिँ किन नबोल्दै वाम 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 वाम,
भोक लाग्यो मलाई।
यो मान्छे त केही नबुझ्ने बुद्धु।
केही नबुझ्ने, हिन्दी नबुझ्ने है, बुझ्नुपर्छ नि हिन्दी त। मोमो चाहिँ नेपालीहरूको एकदम फेभरेट भएको छ अचेल। अचेल होइन धेरै भइसक्यो, जहाँ पनि मोमो मोमोज।
होइन दिदी? पिरो भएर?
पिरो भयो मलाई।
पिरो भयो? पिरो छुट्टाएको थियो त छुट्टै।
छुट्टै त हो।
पहिला पाएको त हामीले खान आएको, साइलो छैन।
दिएछ उसलाई नि।
इधर आ बेटे।
अनि पहिला पहिला मोमो खाँदा कस्तो लाग्थ्यो भन्नु नि त?
मोमो खाएकै छैन, खाएको छ भन्दा कमलाले पकाएको खाएको छ त्यति हो।
ए।
अनि बिनेले पकाएको खाएको छ। बिनेले पकाउँदा त यत्रो बनाएको मुखै नअटाउनु।
विनयले भेज मोमो पकाएर खुवायो?
उसले भेज मोमो पकाएर खुवाएको।
विनय चाहिँ मेरो
ठुल्ठुला कहाँ जानु पऱ्यो चाहिँ उसले ठुल्ठुलो बनाइदियो कि।
ठुलो मोमो। नै पुग्यो मलाई।
आलुको पराठा पनि खायो, कोपीको पराठा पनि खायो विनयले।
विनयले कुक हो नि त, ऊ मिठो मिठो पकाउँछ। मिठो बनायो?
कस्तो मिठो थियो।
म फर्स्ट भयो।
सिन्धुपाल्चोक गरेर पनि कमलाले बनाइहाल्छ।
कम्पिटिसन कसले खेल्छ म फर्स्ट भयो अरे।
अनि भोक लाग्छ छिटो खाएको क्या।
ल ल, जस दिदीलाई अब मेरो फुपूलाई होइन मोमो खुवाउन पाइयो। मिठो।
अलिकति हाल्नु पर्ने भयो।
इसाराले बोलाउनु पर्दैन,
मसला माया
भए डराउनु पर्दैन।
यो मेरो आमाले गाउने गीत।
हो।
अँ, यो गाउनुहुन्थ्यो।
आमा त्यस्तो गाउँछ, छोरी चाहिँ किन त्यो
नगाउने है?
पुरानो जमानाको नि
बुद्धि क्या पुरै। तिमी त पाखेटार भएको त काठमाडौँ बसेको यत्रो वर्ष भइसक्यो।
त्यही त।
हिन्दी नजाने है।
के नजान्ने, आमा त्यस्तो जान्ने।
रोमान्टिक हुनुपर्छ नि मान्छे भएर त होइन, रमाइलो गर्नु पर्यो।
हामी त बुढी भयो भने कस्तो रोमान्टिक छु म।
त्यही त। अचार नखानु नि, थोरै चोपेर मात्रै खानु।
अलिकति मान्छे भएछ।
मिरिन्डा। साथीहरू, मोमो पनि खाइसक्यौँ आजको लन्च। दिदी चाहिँ खाँदै हुनुहुन्छ, म त हामी त छिटो छिटो खाइहाल्छौँ, दिदी बिस्तारै खाँदै हुनुहुन्छ। र म चाहिँ अहिले बाहिर निक्लिन लागेको छु, त्यही भएर अहिले जान आँटेँ। ल दिदी, म अब जान्छु, राम्रोसँग जानु, फेरि पनि कहिले आउने हो आउनु है। ल आउनु मन लाग्यो भने फोन गर्नु अथवा हामी लिन आइहाल्छौँ। ल।
अब साइली उता जाने बेलामा आउँछु।
है, समीर अब बाहिर जाने बेलामा आउनु होला। अनि त्यसपछि अब म यो भ्लग अपलोड गर्छु अनि म पठाइदिन्छु मेसेन्जरमा, अनि हेर्नु ल। दिदी चाहिँ आज फर्किँदै हुनुहुन्छ, अस्ति फ्राइडे आउनुभएको, आज चाहिँ सन्डे, आज मन्डे हो, अनि आज मन्डे फर्किँदै जाँदै हुनुहुन्छ। अनि यो चाहिँ सबैजनाले हेर्नुहुन्छ, यो अडियन्सहरूले हेर्नुहुन्छ, मान्छेहरूले हेर्नुहुन्छ हाम्रो यो भ्लग।
आज जाँदैछु, सबैलाई बधाई दिन्छु, सबैलाई राम्रो होस्, फलोस्, फुलोस् है।
आशीर्वाद।
भगवान्ले सधैँभरि रक्षा कल्याण गरून् मेरो भाइको, मेरो बहिनीको,
सबैको रक्षा गरून्।
सबै अडियन्सहरूको कल्याण होस्।
मेरो मेरो छोराको, मेरो साइल छोराको,
जतिजनाले यो हेर्दै हुनुहुन्छ सबैजनाको सबैजना आशीर्वाद छ होइन?
मेरो बुहारीको राम्रो होस्, सबै राम्रो होस्, अडियन्सहरू सबैको राम्रो होस्।
अडियन्सहरूको नि राम्रो होस्। जो जो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूको कल्याण होस् होइन, मनकामना मनको सोचेको कुरा पुरा होस्।
बाबाले सबै कुरा पुऱ्याउँदै हुनुहुन्छ।
भगवान्ले सबै
बाबाले मनमातिका कुरा। म त राधे राधे हो।
ल सबैले राधे राधे भनिदिनु ल, बाई बाई।
राधे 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 राधे।
बाई बाई।